एभ्रिवान, जतिजनाले ट्याप ट्याप गरिदिनु भएको थियो सबैजनालाई हृदयदेखि एकदमै धेरै धेरै माया। लु अब एकदम तयारी अवस्थामा बस्नु होला। अब चाहिँ उतापट्टिको पनिसमेन्ट हेर्न एकदम हामी आतुर छौँ एकदमै। दुईजनाले अब टिकटकै थ्रुबाट काम बिगारिसकेछन्, कोही प्रेग्नेन्ट भएछन्, अब आपत आइलाग्यो यहाँनिर, घरमा बुढी छ फेरि बाजेको, अब के गर्ने हो कसो गर्ने हो, दुईजना एकदमै अन्यलमा छन्, अब के गर्छन् खै हेरौँ है।
हिँडिदिनुहोस्, गर्नुपर्ने के हो?
अब सिसले माथि अब यत्रो पेट बनाउनुहुन्छ, अब तपाईँले फेरि अब झुकेर भइहाल्यो, घरमा बुढी छ के गर्ने होला, अब डिस्कसन गर्नु, छलफल निकाल्नु, अब घरकीलाई छोड्ने कि बाहरकीलाई ल्याउने कि अब बाहरकीलाई छोड्ने कि घरकीलाई बुझाउने कि अब के के गर्ने हो गर्नुहोस्, हामी त हेर्ने हो। लु लु आया हामीलाई
ल जाऊ पेट बनाऊ, के पापर गिजे देखाएर हाँसेर पेट बनाऊ जाऊ। रुचुकी आमा जाऊ, तारे मक्ख पर्थ्यो अब गर जाऊ। तनाव भइगयो नि। गर्भवती नभएको दिनै हुन्न यार।
Thank ल अब एकदम फिल्म सुटिङ हुँदैछ, हेरौँ ल।
क्यामेराम्यान को हो?
लु
डाइरेक्टर को?
तिमी बच्चा पाएको यता दायाँ बायाँ हेर्नु हुन्न, जाऊ उता गएर सुत।
बच्चालाई के सिकाएको होला?
ए, अब अहिले दायाँ बायाँ कहाँ हेर्नुहुन्छ त, उनीहरूको उमेर छैन अब।
कल गर्न लाउनु रे गर्नुहुन्छ।
लु ल है, अब हेरौँ है, अब यो दुईजनाले के के गर्दो रहेछन्, अब छलफल, अब कुराकानी विचार साँच्चैको त हुने होइन है बाजे, विचार गर्नु, घर बाहिर सब भत्किन्छ।
अब एक्सक्युज मी, मैले हाम्रो घर जग्दामा सिमेन्टले बनाएको, भत्किन्न यसले। केटाहरूले रेकर्ड गरेर हैरान हो, भोलि अब लाइभ इन गर्ने बित्तिकै फरिमा कुदिरहेको हुन्छ यार।
मेरो उहाँ फोन गरेको बुढी कुदिरहेको थियो, सबले पठाएर हैरान यहाँ हिजोको त्यो फोन गरेको वाला रेकर्ड। अयो उत्पातै केही बोल्नै हुन्न, रेकर्ड गरेर हैरान।
हिजोको स्वागत फेरि आज गर्भवती। अब चाहिँ हिजो भर्खर स्वागतको पनि आज फेरि गर्भवती। के गरे के ओइ चियाबाली
यहाँ गर्भवती बनिरहेको छु हौ।
कसले बनायो तिमीलाई? म हुँदा ए नै सरी,
कहाँबाट?
हामीले आम्ने सामने बोल्ने कि फोन बोले जस्तो गर्ने? आम्ने सामने हो।
आम्ने सामने बोल्नु न, अब क्या फोनमा बोल्नु त्यहीँ हुँदा हुँदै त।
ओइ चियाबाली, म तिमीलाई हेपे जस्तो गर्छु, अलिकति रो जस्तो गर है, एकछिन गर।
अलिक खत्रै होला आउनु पर्यो है।
मैले पनि मुखा भिक्स दलिसकेँ। भयो, केटा रेकर्ड गर्न सुरु गर्छ यार।
तर त्यहाँ बनाउँदै हुनुहुन्छ, पक्नु न एकछिन, अलिक राम्रोसँग सेप पनि त आउनु पर्यो।
ए मेरा बा त घ्याम पात र पेट देखाएर कहाँ हिँड्ने कि?
धानी पाउनु।
आशा त हुन्न मित्र, बी सिरियस। ठिक छ, अब ठिक छ भने छोटो गर्ने है। मानाम के गर्भवती झुकेर बच्चा बसेको छ, मसँग घरमा श्रीमती छ, बच्चा हुँदा हुँदा पनि यस्तो भनेपछि
तपाईँ अब घरमा तपाईँ सेल्फिस हुनु पर्यो बाजे, तपाईँ सेल्फिस हुनु पर्यो। घरमा छ कि अब काम बिगार्ने बेलामा बिगार्नु भयो कि, तर अब अहिले एक्सेप्ट गर्नुहुन्न उहाँलाई, घरमा बुढी छ, अब तपाईँले उहाँलाई तड्काउन खोज्नु पर्यो, अब साइड लगाउनु पर्यो।
ल त नि एक्टिङ त केटा के थाहा, कसैले मन पराएर मलाई फिल्ममा अफर दिन्छ के थाहा। ल start, game start now. Punishment let's go. यता के भयो?
भयो।
यो कसरी भयो यार? हामी त साला हरेक कुरा सेफ्टी थियो त कसरी भयो? अरे एक्टिङ गर्न पागल, झुकेर बसेको एक्टिङ पागल, फिल्ममा घुस बग्लै।
फिल्ममा घुस्नु पर्यो रे, फिल्ममा।
होइन फिल्ममा। ए चियाबाली मुख बन्द, चुप। कहाँ के कहाँ के कहाँ हिँड्ने कि यति राति?
हेर्नु न, अब मेरो त बच्चा जन्मिन लाग्यो, अब तपाईँसँग आउन लाग्यो नि।
अरे साला टेन्सन छ, घरमा बच्चा छ, छोरा छ भन्दा भन्दा पछिल्ला राख्थिस्। बाबा मेरो त हो नि पक्का।
हो नि, तपाईँकै हो नि।
अहिलेको जमाना केटी मान्छेलाई भरै लाग्दैन मलाई त यार। त्यति बेला तँलाई मैले भएन हरेक कुरा सेफ्टी थियो, हामी त कसरी यो भयो? How is it possible?
झुक्किएर बस्यो नि।
अब के गर्ने? What to next यार? घरमा श्रीमती छ यार, यति ठुलो स्टार जस्तो मान्छे भयो भने थाहा भएन मान्छेले के भन्छ? What does people says about me?
त्यो मेरो प्रब्लम होइन, तपाईँको प्रब्लम हो।
साला प्रब्लम त थपिरहेको छ यार। तर मेरो जिन्दगीमा किन आइस? त्यति बेला हरेक कुरा सेफ्टी थियो त कसरी भयो? How is it possible?
कसरी हुन्छ त नि, अब भयो, गल्ती थियो भयो नि,
अब म के गरौँ यार? ओके, जे भयो मान्छेको गल्ती हुन्छ होइन, भन के गरौँ म?
के गर्ने त अब? अब यो बच्चा जन्मिन लागेको बच्चा अब जन्माउने हो नि।
साला बच्चा मारौँ भने मार्न पनि मिल्दैन यार। It's a भ्रूण हत्या, it's a killer, I am not a killer. तर घरमा लान सक्दैन, म के गरौँ यार? उफ, के गरौँ म तिमीलाई?
तपाईँ के मसँग लाग्नुभन्दा अगाडि तपाईँको के बच्चा श्रीमती भई भई किन तपाईँ केटीलाई हेर्नुभयो बाहिर बाहिर?
अरे तिमीलाई पनि थाहा थियो नि मेरो घरमा बच्चा छ भन्ने कुरा, श्रीमती थाहा थियो, you know that everything, but who you follow me?
अब गल्ती भयो भने म त तपाईँलाई मन पराउँछु, माया गर्छु, त्यही भएर नि यो भयो। तपाईँ चाहिँ
मायाले गर्दाखेरि जिन्दगीमा तनाव थपिरहेको छ यार। त्यति बेला मैले तँलाई भनेको होइन नआइज। ए तेरि यार, मेरै हो यार, गल्ती मेरै हो। अब के गरौँ म यार? बच्चा मार्नु अपराध हो। बिचरा उसले पनि संसार देखेको छैन अहिलेसम्म, उसलाई पनि बाँच्ने अधिकार छ। म घर लैजाउँ भने श्रीमती छ, बच्चा छ यार, उसको पनि जिन्दगी हो। छोरी मान्छेले म के गरौँ यार? के गरौँ भन त? तिमीले के गर्छ भन्न चाहन्छौ?
अब तपाईँको हातमा सबै कुरा, अब मलाई पनि तपाईँले बिहे गर्नु पर्यो, स्वीकार्नु पर्यो।
अरे घरमा बच्चा छ यार, कसरी स्वीकार म? How is it possible?
अनि संसारमा तपाईँ मात्रै हो दुईटा बिहा गर्ने मान्छे, अरू छैनन् संसारमा?
तिमीलाई घरमा लैसकेपछि श्रीमतीको हालत के होला?
अनि संसारमा एउटा मात्रै घर छ, घरमा त्यही श्रीमती भएकै घरमा मात्रै बस्न सकिन्छ, अर्को घर छैन।
कुन जेल?
अन्त
आखिर कति जेल चियाबाली, कति जेल? 2 महिना 3 महिना आखिर तिम्रो पेट बढिहाल्छ, मान्छेले देखिहाल्छ। आखिर कति जेलसम्म तिमीलाई संसारदेखि लुकाएर राखौँ यार?
अब पछिको कुरा पछि नै गरौँला, अहिले जुन बच्चा जन्मिन लागेको छ त्यतिरतिर ध्यान दिउँ। त्यो हुनु भइसक्यो, अब पछिको कुरा पछि नै हुँदै जान्छ, समयलाई छोडिदिउँ। अबको अब बच्चा आउने बच्चालाई मात्रै ध्यान दिउँ। जे हुनु भइसक्यो, अब जे हुनु गल्ती भइसक्यो, अब त्यसलाई स्वीकारेर मलाई पनि स्वीकार्नुहोस्, हामी बिहे गरौँ।
त्यसो गर। अनि श्रीमतीले मलाई कुचो लाने के गर्छौ?
म पनि श्रीमती हुन्छु, यता हुनु मेरोतिर।
अबे यार दुईटा बुढीको पनि कुना बसिरह यार। ए क्या सङ्कट आइला, के सङ्कट आइला जस्तो यार। घरको श्रीमती छोड्न पनि सक्दिनँ, गर्लफ्रेन्ड छोड्न पनि सक्दिनँ, बच्चा मार्न पनि सक्दिनँ। साला कुन दिन झुकेर होटलमा लगेको नआएका। एक्टिङ एक्टिङ बजे, acting, sorry sorry, it's all about the fun. Acting बजे बास सक्यो पनि बास। ए यार भिक्स सिक्स लगाएको त सकेन होइन। अब के नयाँ कुरो के हो र? केटाकेटी भेटेपछि त्यही जान्छ, त्यही जान्छ मान्छेहरू। अब त्यस्तै छ विकृति हो यो चाहिँ। राम्रो विचार वस्तु हाम्रो गिबिनाजीले राम्रो विचार वस्तु एउटा राम्रो कन्टेन्ट लिएर पन्सन दिनुभयो, ठिकै भयो, अभिनय हो बिचरा। ल हाम्रो तर त्यहाँ अलिकति एक्टिङ चाहिँ मिलेन, अलिकति हाँसेर हुन्न, यस्तो यस्तो बेला सिरियस हुनुपर्छ बिचरा।
अलि हाँस्नु भयो कि, तर खतरा एक्ट भएको थियो कि धेरैलाई लेसन, धेरै लेसन मिल्यो आज चाहिँ। जस यस्तै हुन्छ, त्यही भएर होसियार, दायाँ बायाँ घरमा पनि हुँदा हुँदै।
हो अहिलेको जमानामा यस्तै हुन्छ। त्यही भएर चियाबाली पागल पेटमा बच्चा छ, उसको श्रीमती चाहिँ तनाव हो, तनाव भएको बेला हाँस्छ मान्छे, पागल थोरै छ तिमी। बरु तिमीभन्दा बढी, तिमीभन्दा दिनमा खतरा एक्टिङ त हाबरले गरिरहेको थियो अघिदेखि।
मैले त बुढो पाइरहेको छु।
हाबरले यसरी हेरे, हाबरले यसरी हेरे कि
सुन्नु न,
होइन क्या, यस्तो भयो क्या, गिभिनासिस हुन्छ नि त्यो यहाँ भइरहेछ, लाइक हुन्छ नि त्यो दिमागमा के गयो भन्दाखेरि मेरो चाहिँ अब कसै कसैको त रियल लाइफमा त भइरह होला त्यस्तो थट भएको क्या मलाई त के भएको।
यसरी हेरे कि हुन्छ नि, हुन्छ पागल। थुप्रै मान्छेको जिन्दगीमा हुन्छ यस्तो, थुप्रै मान्छेको जिन्दगीमा हुन्छ।
अँ हो, त्यही दिमागमा आयो कि मेरो।
थुप्रो मान्छेको हुन्छ नि।
अनि म त हेरेँ
बिचरा अब बच्चा मार धेरै मान्छे त बिचरा यस्तै भएर धेरै धेरै
अनि मलाई अनि अर्को कुरा के फिल भयो भन्दाखेरि अब म केटी मान्छे, अब हामी तिनजना लेडिज छौँ नि त यहाँ, अब कति धेरै भ्युवर्सहरू पनि लेडिज र जेन्ट्स हुनुहुन्छ नि त। अनि एउटा केटाले गर्ने ट्रिट र एउटा केटीले सहने कुरा, त्यो कुरा पनि रियलाइज भयो कि मैले, त्यही भएर म त्यस्तो भयो होला, के होला।
4जना लेडिज पागल, हामी 3जना होइन 4जना लेडिज छौँ। के हाम्रो गिबिनाजीको बुहारी के को हो? केटा हो?
होइन।
पागल मोतियाबिन्दुले क्या हो?
म केटै हो।
ल गेम रमाइलो। अब के हो पनिसमेन्ट भन्नुहोस्? बच्चाको डाइपर पनि किन्नुपर्छ, एकछिन गरेर मात्र भएन।
लु कत्रो सबै राम्रो भएको थियो कि, तर हुन त हो हाम्रो एरिक सिक्सले भने जस्तै कतिलाई त अलिअलि आफ्नो उयोमा पनि पुग्यो होला। अनि दामी एक्ट गर्नुभयो बाजेले पनि। अब माथि चाहिँ अलिक टेन्सन नभएछ, उहाँ चाहिँ अब स्वीकारे स्वीकार, नस्वीकारे ठिकै छ भन्ने टाइपतिर जानुभयो।
होइन बिचरा।
म त्यहाँ बेचेर भए पनि यसलाई चाहिँ पाल्छु तैँले नहेरे नि ठिक छ भन्नेतिर पुगे जस्तो लाग्यो मलाई त।
ल अब चाहिँ अब के पनिसमेन्ट भन्नुहोस्?
ल नेक्स्ट, ल अब तपाईँहरूले चाहिँ के दिनुहुन्छ? त्यही हो।
हामीले पनि त्यही दिन क्या एक्टिङ गरे।
अँ, त्यही हुन्छ त्यही।
के रे?
गिबिनाजीलाई त्यो चाहिँ फेरि त्यो गिबिनाजीलाई मात्रै हो नि, फेरि त्यो एउटा पनिसमेन्ट छुट्टै।
ल
के चाहिँ
के चाहिँ मलाई चाहिँ
ल गिबिना तपाईँहरूको चाहिँ के भन्नुहोस्?
मैले सुनिनँ के
ए,
तपाईँहरूको चाहिँ डिभोर्स,
हिजो भर्खर बजे यार, सोखाएर त पनिसमेन्ट गरेको, आज फेरि डिभोर्स
डिभोर्स, दुईजनाको डिभोर्स।
भनेपछि काम बिग्रियो, अब डिभोर्स पनि भयो बास।
अब त्यो त्यस्तो त्यो प्रेग्नेन्ट भएर पनि वास्ता नगर्ने, अब घरमा बुढी छ भनेर डराउने मान्छेलाई त डिभोर्स त गरिदिने हो।
अब यही एक्टिङ फेरि हाबरले पनि गर्छ फेरि हाब्रेको पनिसमेन्ट।
पनिसमेन्ट के एक्टिङ गर्ने मैले?
मानव कि तिम्रा पनि झुकेर बच्चा बस्यो, अब एक्टिङ गर्ने बोयफ्रेन्डलाई फकाउने। अब कति गर् म हेर्छु त, कति गर्छ हेर केटी, टिकटकमा मात्र एक्टिङ गर्छ कि रियल लाइफमा गर्छ हेरौँ।
लु त्यही हो है त।
अरू बेला त भुक लागेको मान्छु भन्ने गर्छ।
एक्टिङ गर्नुपर्ने सेम कि डिफ्रेन्ट वाला?
कस्तो डिफ्रेन्ट हो, हामी त्यस्तो छोरी मान्छेको जिन्दगीमा यस्तो भइरहन्छ कहिले काहीँ। हो त्यो एक्टिङ बोयफ्रेन्डलाई फकाउने हो।
अब चाहिँ टोटली दुईजनाको डिभोर्स हुन्छ उताको, यदि मैले जितेँ भने चाहिँ टोटली डिभोर्स हुन्छ।
ए हेरौँ, हाम्रो रुचि फ्यामिली पनि कम होइन गाइस। Let's go team जागाउँछ, चलो लगाउँछु गेम लगाउनुहोस्। रुचि फ्यामिली जिन्दाबाद। Let's go
अब चाहिँ हामी सबै समाज मिलेर चाहिँ अब दुईजना चाहिँ अब एकजना त अब कन्याकुमारी नै हुनुहुन्छ कि, एकजनाको चाहिँ घरमा फ्यामिली छ कि, त्यही भएर यो सम्बन्धलाई चाहिँ हामीले अगाडि बढ्न दिनु हुँदैन, डिभोर्स गराएरै छोड्नुपर्छ। त्यही भएर यसमा चाहिँ मलाई साथ दिनु होला भरपुर।
हाबरले चाहिँ बोयफ्रेन्डलाई फोन गरेर
के के भन्ने?
हाबरलाई बोयफ्रेन्डलाई झुकेर यस्तो यस्तो बच्चा बसेछ, म लिन आउँछु कि म के गरेर मैले कसरी पनि फकाउने।
उम्।
ल गेम
ए अँ ल फकाउने रे
सुरु गरौँ,
हामीलाई। मलाई चाहिँ के भने,
फकाउने हो?
बोयफ्रेन्डलाई कसरी कन्भिन्स गर्ने पागल। ल गेम सुरु गर्ने यार।
मलाई चाहिँ के भने, मलाई चाहिँ के भनेको फेरि मैले चाहिँ के गर्ने?
तपाईँ उहाँ पनि त्यस्तै हो है।
मेरो पनिसमेन्ट के?
ए
तपाईँको पनि त्यही हो क्या, बुढालाई फोन गरेर झुकिएर अब बच्चा बस्यो सल्लाह गर्ने अब त्यो
ए फोन त गर्न मिल्दैन उहाँको श्रीमान बिचरा उसमा।
आज फोन लाग्दैन के?
रियलमा होइन, फोन गरे जस्तै गर्ने भनेको के, फोन गरे जस्तै जस्तो गरेर
जङ्गल जङ्गल एक्लैले एक्लैले त अलिक मिल्दैन।
गेम बनाउनु न साथीहरू,
यसो गर्ने के, फोन लिने अनि तपाईँले यसरी बोल्ने, यसरी क्या, यसरी त्यत्तिकै।
लु तर ल ल ल उतातिर उतातिर डिभोर्सै, ल डिभोर्सै गरिदिने हो साथीहरू होइन, अब डिभोर्सै गरिदिने हो नि उता त ठोक्का ठोक ब्लक हाना
साथीहरू
गाइस सपोर्ट सुन्नु होइन guys,
हान डिभोर्स गरिदिने हो।
डिभोर्स पनि हालिदिनु साथी।
please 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 support.
साथीहरू अब डिभोर्स गराइदिनु पर्छ ल हामी चाहिँ सबै मिलेर। ल thank you so much एकदम धेरै।